नमस्कार, म अर्जुन गेवाली। समसामयिक राजनीतिक र भूराजनीति मात्रै नभएर नेपालको ऐतिहासिक र सांस्कृतिक विषयमा पनि तपाईले भिडियो बनाइदिनु भयो भने एउटा सहज हुन्छ बुझ्न भन्ने। एकजना सरोज पराजुली भाइ र जो रुसमा पढ्दै हुनुहुन्छ एकजना भाइ, यो योयाङ छेत्री भाइको यो आग्रह पनि हो। यो जस्तो जतिजनाले सुने पनि पुस्तक सबैले पढेका हुँदैनन्, इतिहास बुझ्न चाहिँ सहज हुन्छ र जस्तो चाहने मान्छेलाई हजारजनामा एकजना निस्क्यो भने पनि त्यो महत्त्वपूर्ण हुन्छ भन्ने ती भाइहरूको सुझावलाई मैले ग्रहण गरेर यो इतिहासको मैले तथ्यसहित सन्दर्भ अनुसार भिडियो बनाउने गरेको छु। र यस सन्दर्भमा मैले आज जस्तो नायब बहादुर शाह हैन, यो नेपालको इतिहास गोर्खाली सेनाको ऐतिहासिक विवरणसहित भन्ने पुस्तक यो पेसलजी र मैले अनुवाद गरेका छौँ। त्यो पुस्तकमा यसको विस्तृत चाहिँ तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। र जस्तो किनभने यहाँ इतिहास मेट्नका निमित्त पश्चिमाहरू क्रियाशील छन्। जस्तो यो एकथरी आउँछन् एकैचोटि पृथ्वीनारायण शाहपछि सिधै जङ्गबहादुर भन्नेहरू, यी एकदम नेपालको इतिहासलाई मेट्न हिँडेका घोर अपराधीहरू हुन्। त्यो राजावादी आवरणमा पृथ्वीनारायण शाहपछि एकैचोटि जङ्गबहादुर भन्ने। अर्को तत्त्व के आउँछ भन्दा पृथ्वीनारायण शाह, जङ्गबहादुर अनि बीपी र महेन्द्र भनेर आउँछ। त्यो अर्को पश्चिमाले चलाएको चाहिँ तपाईँको चाहिँ पङ्क्ति हो। अर्को पङ्क्ति कस्तो छ भन्दा जस्तो बीपी स्कुलिङको यो सुगौली सन्धिपछि देश बन्यो होइन, अनि तपाईँको के भन्दा अब सुगौली सन्धिपछि देश बन्यो भन्छ कि उसले चाहिँ जति बेला नेपालले चाहिँ एक तिहाई भन्दा बढी चाहिँ भूमि चाहिँ के भन्दा कृत्य सुगौली सन्धिले गुमाएको छ। अनि यो त्यो कृत्य सुगौली सन्धिमा नेपाललाई धोका दिने गजराज मिश्र र चन्द्रशेखर उपाध्याय राष्ट्रवादी हुन् भन्ने जो एउटा पङ्क्ति छ, यो अर्को आपराधिक नेपाल एकीकरण विरोधी पङ्क्ति हो। यो तिनटै पङ्क्ति के हुन् भन्दा यो एकैचोटि पृथ्वीनारायण शाहपछि जङ्गबहादुर भन्ने पङ्क्ति पनि नेपाल एकीकरण विरोधी पङ्क्ति हो, त्यो नाम लिन पर्ने भएर मात्रै लिएको हो होइन। यो कृत्य सुगौली सन्धिपछि देश बन्यो, यो तपाईँको के भन्दाखेरि गजराज मिश्र र चन्द्रशेखर उपाध्यायहरू राष्ट्रवादी हुन् भन्ने पनि त्यो एकीकरण विरोधी हो। अरू फ्रन्टमा देखिएका त एकीकरण विरोधीहरूलाई प्रत्यक्ष देखिएकालाई त तपाईँले चाहिँ त्यो चिन्न गाह्रो गाह्रो हुने। त्यसैले मैले यसमा बहादुर शाहको समयको पश्चिम नेपाल र चीनसँगको पश्चिम नेपाल एकीकरण र जस्तो तिब्बतसँगको युद्धको सन्दर्भमा, अनि जस्तो तिब्बतसँगको युद्ध गर्दाखेरि चीनसँग भएको थियो, मैले अब योभन्दा अगाडिको भिडियो पनि बनाएको थिएँ, त मैले चिनिया राइटरहरूले लेखेको हिस्टोरिकल उसको आधारमा त्यसलाई कम्पेरिजन गरेर बनाएको थिएँ। यो चाहिँ त्यो होइन होइन। त्यसले जस्तो नेपाल एकीकरण अभियानको सिलसिलामा बहादुर शाहको नायबीकालमा परिचालन भएको पश्चिम अभियान सबभन्दा महत्त्वपूर्ण हो। जस्तो चितवनबाट पश्चिमको अहिलेको नेपाल होइन, त्यो के हो भन्दाखेरि बहादुर शाहको समयमा एकीकरण भएको, त्यो उल्लेखनीय रह्यो। बहादुर शाहको नायबी नेतृत्वमा र निर्देशनमा विक्रम सम्वत 1843 को प्रारम्भदेखि काजी जीव शाह, शिवनारायण खत्री, दामोदर पाण्डे, पारथ भण्डारी र अमरसिंह थापा आदि गोर्खाली सेनाको नेतृत्वमा हैन योजनाबद्ध रूपमा परिचालन भएको नेपाली सेनाले पश्चिमका 24 राज्यहरूले आधुनिक नेपाल राज्यमा एकीकृत गर्न सफल भएका थिए र उनीहरूले एकीकृत गर्नमा कुनै पनि कसर बाँकी राखेनन्। त्यसले मैले जहिले पनि भन्ने गर्छु, यो देश भनेको मैले यो किन यो लाल पूर्जा मैले यो जहिले पनि तपाईँहरूलाई यो पछिल्लो चरणमा भनेर छन्, यो देश पृथ्वीनारायण शाह र बहादुर शाहले को नेतृत्वमा गोर्खाली सेनाले बनाएको लाल पूर्जा हो र जो परम्परागत राज संस्थाको व्यवस्थापन सेनाले यसको जगमा गर्नुपर्छ भन्ने कारण चाहिँ मैले यो राणाले बनाएको, बिपीले बनाएको अथवा यो पुष्पलालले बनाएको होइन, यो टङ्कप्रसादहरूले बनाएको देश फेरि होइन। टङ्कप्रसाद त्यो भूमिका छ राणा विरुद्ध आन्दोलनको, होइन। तर देश यो अहिलेको मौजुदा त्यही त यो कसले कति मिच्यो त्यो साँधीका कुराहरू आफ्नो ठाउँमा छन्, लडाइँ छन्। तर देश यो पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्व तपाईँको जस्तो शिवनारायण खत्री, जीप शाह, काजी जीप शाह, दामोदर पाण्डे, पारथ भण्डारी, अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, होइन, जस्तो विश्व नगरची, झागल गुरुङ आदि गोर्खाली सेना र गोर्खाली सेनाका सहयोगीहरूको नेतृत्वमा यो निर्माण भएको देश हो। त्यसकारण यो इतिहास हामीले बुझ्नुपर्छ। त्यसपछि 24 राज्यहरूबीच एउटा शक्तिशाली राज्यको रूपमा प्रतिस्थापित पाल्पा त्यति बेलाको अत्यन्त शक्तिशाली राज्य रहेछ। मैले अघि नै भने चितवनबाट पश्चिम चाहिँ के भन्दा बहादुर शाहको समयमा एकीकरण भएको पाल्पाको सहयोग बिना एकजुट हुने प्रयासमा लागेका जस्तो गुल्मी, अर्घाखाँची, गलकोट, मुसिकोट, यो गलकोट मुसिकोट इस्मा, घुरकोट, पर्वत जस्तो गलकोट मुसिकोट बागलुङमा पर्छ होला अहिले, आदि राज्यहरूलाई एक एक गरी नेपाल अधिराज्यमा एकीकृत गर्न बहादुर शाहलाई त्यति कठिनाइ चाहिँ आइपरेन। जसै नेपाली सेनाले कालीगण्डकी तरी गुल्मी प्रवेश गरेको समाचार थाहा भयो, त्यहाँका राजा शिवनारायण शाही त्यसै दिन राति जेठ 10 गते 1843 अनि विक्रम सम्वत 1843 आफ्ना अनुयायीहरूलाई साथ लिएर पलायन भएर उनको अनुपस्थितिमा जीप शाहको नेतृत्वमा गएको फौजलाई अर्को दिन गुल्मीमा आफ्नो अधिकार जमाएर नेपालमा एकीकरण गर्नका निमित्त त्यति कठिनाइ चाहिँ परेन। यसरी गुल्मी राज्य एकीकरण भएको 3 महिनापछि, यो सबै बहादुर शाहकालीन समयमा भएको, शिवनारायण खत्रीको नेतृत्वमा अगाडि बढेको फौजले अर्घामाथि उसले चाहिँ के भन्दा प्रवेश गर्यो। जस्तो अर्घा भनेको जस्तो अर्घा खाँचीमा दुईटा राज्य थिए, एउटा खाँची एउटा अर्घा, होइन। त्यो ती 24 राज्यहरूमध्येका दुईटा राज्य पछि त्यो अर्घा खाँची भयो। खाँची र अर्घालाई मिलाएपछि त्यो जिल्लालाई चाहिँ अर्घा खाँची बनायो र पृथ्वीनारायण शाहले एउटा विवाह खाँचीमा गर्नुभएको छ। अनि उहाँको एउटा रानी खाँचीकै हुनुहुन्छ। यो इतिहास कतिलाई थाहा छ, सम्भवतः यो हिस्ट्री हाम्रो एकजना मित्रले चाहिँ लेख्दै हुनुहुन्छ। उहाँले यो त यस्तो रहेछ इतिहास, मैले चाहिँ यो कोट्या लेख्दैछु, त्यो पुस्तक चाहिँ त्यहाँको नगरपालिकाले प्रकाशन गर्दैछ भन्दै हुनुहुन्थ्यो। पुस्तक निस्केन, त्यो चाहिँ मैले अहिलेसम्म जानकारी चाहिँ पाएको छैन। तर यस विषयमा चाहिँ उहाँले लेख्दै हुनुहुन्छ। मैले भन्नुभयो यो इतिहासको उजागर तपाईँको चाहिँ राम्रो काम गर्नुभयो भने खाँचीसँग यसरी जोडिन्छ, किनभने पृथ्वीनारायण शाहको एउटा रानी चाहिँ खाँचीकै हुनुहुन्छ है। र त्यो अर्घामाथि 1843 को भाद्र 26 मा गोर्खाली सेना प्रवेश गर्यो र पर्वतीय सैनिक सहयोगको भरमा अगाडि बढेका अर्गेली राजा वीरकुमार शाहीलाई शिवनारायण, जो गोर्खाली सेना शिवनारायणले जो नेतृत्व गरेका थिए, हैन, जो शिवनारायण खत्रीले नेतृत्व गरेका थिए, त्यसले चाहिँ के भन्दा एकीकरण गर्यो। र अर्को दिन विजय सेनाले अर्घालाई आफ्नो नियन्त्रणमा लिनका निमित्त थप बल चाहिँ प्रयोग गर्नु परेन, त्यो सहज नै एकीकरण भयो। त्यसैले यो के भन्दा यो जो एकीकरण विस्तार भनेर यो बहस चलाउँछन् नि, यो वैघात तर्क हो कि यो एकीकरण नै हो। र त्यसै दिन योगनारायण मल्लको नेतृत्वमा गएको नेपाली सेनाले खाँचीमा, नेपाली अर्थात् गोर्खाली सेना खाँचीमा प्रवेश गरे। त्यहाँका राजा दुर्गा शाहीलाई उनीहरूले आफूमा समाहित गरे र अर्को दिन खाँची पनि विजय भयो र विजय सेनाले आफ्नो के भन्दा एकाधिकारमा ल्यायो। र यो सफलताले पश्चिम अभियानमा संलग्न गोर्खाली सेनाको हौसला बढायो, अर्थात् नेपाली सेनाको हौसला बढायो, किनभने त्यति बेला गोर्खालीभन्दा पनि नेपाली सेना भइसकेको थियो। किन पृथ्वीनारायण शाहको समयमा पूर्वतिर एकीकरण भएको थियो, राजधानी काठमाडौँ सरिसकेको थियो, हैन, हनुमान ढोका राजधानी भइसकेको थियो र कुमारीको टीका लगाएर पृथ्वीनारायण शाह हनुमान ढोका प्रवेश गर्नुभएको थियो, हैन। त्यसले गर्दा त्यति बेला नेपाली सेना नै भइसकेको थियो पश्चिम एकीकरण गर्दा। जस्तो पूर्व एकीकरण गर्दा गोर्खाली सेनाको रूपमा एकीकरण भयो पृथ्वीनारायण शाहको नेतृत्व। अब पश्चिम बहादुर शाहले पश्चिम एकीकरण गर्दाखेरि गोर्खाली सेना नेपाली सेनामा रूपान्तरण भइसकेको थियो। त्यसपछि विजयी सेनाले आश्विन 2 गते धुरकोट, यो अहिले गुल्मी जिल्लामा पर्छ, धुरकोटलाई एकीकरण गर्यो र त्यहाँका राजालाई पनि समाहित गर्यो र 2 दिनपछि इस्मा पनि नेपाल मा एकीकरण गरियो र तत्पश्चात काजी जीपशाह, शिवनारायण खत्री, दामोदर पाण्डे आदिको नेतृत्वमा गएको फौजले 1943 असोज 14 गते उनीहरूले पर्वत राज्यलाई एकीकरण गरे र त्यहाँका राजा कीर्तिबम मल्ललाई पनि उनीहरूले समाहित गरे र पर्वत राज्य विजय गरिसकेपछि नेपाली सेनाले कार्तिक 29 गते मोतीचन्दको राज्य प्युठान र गोविन्द सिंहको राज्य दाङ, रोल्पा आदिलाई एकीकरण गर्दै उनीहरू माघ 7 गतेसम्म नेपालको सिमाना पश्चिममा भेरी नदीसम्म पुग्यो। त्यसरी पश्चिम एकीकरण भएको थियो। 1943 जेठ 10 गतेबाट पश्चिम एकीकरण प्रारम्भ गरेको बहादुर शाह नेतृत्वको गोर्खाली नेपाली सेनाले 1943 माघ 7, अब भन्नुहोस् जेठ 10 गतेदेखि माघ 7 सम्ममा उनीहरू के भन्दा भेरी नदीसम्म उनीहरूले चाहिँ नेपाललाई चाहिँ एकीकरण गरे यसरी सहजै रूपमा। त्यहाँ त्यत्रो ठुलो युद्ध, त्यत्रो भिडन्त केही पनि सहजै रूपमा चाहिँ के भन्दा एकीकरण भएको यो इतिहास छ। र विजय सेनालाई राजधानीमा भव्य स्वागत गरियो र पश्चिम अभियानमा संलग्न भएका प्रमुख केन्द्रीय पदाधिकारीहरू लगायत आश्रित राजाहरूलाई बहादुर शाहले उचित पुरस्कार प्रदान गरेर खुसी प्रकट गर्नुभयो। अब जस्तो उचित पुरस्कार प्रदान गरियो भनेपछि त्यो के भन्दा त्यत्रो ठुलो युद्ध चाहिँ थिएन, त्यो सहमतिमै करिब करिब सहमतिमै एक किसिमको एकीकरण चाहिँ प्रारम्भ भएको थियो। अलि अब एक खालको युद्ध चाहिँ के भन्दा जुम्लासँग चाहिँ रह्यो अनि पश्चिममा अलि बलियो राज्य रहेको हुनाले त्यो रह्यो। यसरी बहादुर शाहको समयमा पश्चिम एकीकरण गरेको देखिन्छ। किनभने पाल्पा जो शक्तिशाली राज्य थियो त्यसलाई चाहिँ आफ्नो आश्रय स्वीकार्न लगाएर त्यसपछि बहादुर शाहले कूटनीतिक रूपमा पश्चिम एकीकरण अभियान प्रारम्भ गर्नुभयो। त्यो कूटनैतिक रूपमा, किनभने पाल्पा अलि बलियो थियो अनि त्यसकारण उहाँले पाल्पालाई के भन्दा आश्रित राज्यको रूपमा स्वीकार्न लगाउनु भयो। किनभने अब पश्चिम अब दक्षिणतिर ब्रिटिसहरू थिए, त्यसकारण यो जस्तो यस खालका राज्यहरू यसरी एकीकरणमा समावेश नभएको भए फेरि ब्रिटिसहरूको आधिपत्य हुने र ब्रिटिसहरूको आधिपत्य मात्रै हुने थिएन, त्यसले धर्मच्युत पनि हुने थियो, हैन, त्यो अवस्था पनि थियो हैन। त्यसकारण पनि तपाईँको के भन्दा 22-24 राज्यहरू यो एकीकरण अभियानमा चाहिँ उनीहरू चाहिँ सहज रूपमा सहभागी भए। कुनै कुनै ठाउँमा चाहिँ के भन्दा बल प्रयोग गर्न खोजेको पर्यो। यो इतिहासलाई यसरी बुझ्न सकिन्छ। त्यसपछि यो पश्चिम अभियानमा नेपाली सेनालाई प्राप्त भएको अभूतपूर्व सफलताले बहादुर शाहलाई अझ उत्साहित बनायो र राजधानीमा विजय सेनालाई पारितोषिक तलब भत्ता दिने काम सकिने बित्तिकै फेरि भेरीपारीका 22 राज्यहरू विजय गर्ने तर्खरमा बहादुर शाह लाग्नुभयो। त्यसै समयमा अब तिब्बतसँग खटपट भयो र तिब्बतसँग खटपट भएपछि सिकारजोङ र झुङ्गामाथि नेपाली सेनाले चाहिँ आफ्नो अधिकार जमाउनु पर्यो। अब तिब्बतसँग किन खटपट भयो भन्दा जुन व्यापारिक सम्बन्ध नेपाल र चीनको तिब्बतको बिचमा थियो अब यहाँ एक थरीले जस्तो त्यो अब बहादुर शाहमाथि के भन्दा पृथ्वीनारायण शाहको दिव्य उपदेश विपरीत भन्नु, जस्तो पृथ्वीनारायण शाहको दिव्य उपदेश त उत्तरको मित्रसँग घाहा राख्नु, दक्षिणको महाचतुर छ होसियार भन्ने थियो। त्यसरी त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेश विपरीत गएको भन्ने छ, त्यो चाहिँ होइन, त्यो गलत हो। किन भन्दा जस्तो उत्तरको भनेर उहाँले त चीन बादशाहलाई भन्नुभएको थियो, तिब्बतलाई भनेको त होइन। अब तिब्बत त एउटा चीनको अधीनस्थ राज्य थियो, अब राज्य छुट्टै थियो तर अधीनस्थ चीनको थियो। त्यसकारण तर अब तिब्बतको बेइमानीका कारण चीनसँग युद्ध भयो क्या। खास लडेको तपाईँको झन् के भन्दा जस्तो गोर्खालीहरूको लडाइँ अर्थात् नेपाली सेनाको लडाइँ तिब्बतियनहरूको बेइमानीका कारण भयो। तर भइदियो के भन्दा तिब्बतीसँग लडाइँ हुँदाखेरि त्यहाँ चाहिँ आयो चाहिँ के भन्दा चाहिँ चिनियाहरू आए होइन, तिनटै युद्धमा चिनियाहरू आए भनेपछि त्यो तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा यसले पनि देखिन्छ। वास्तवमा नेपालको कारणबाट भएको युद्ध होइन, त्यो तिब्बतीहरूको बेइमानीको कारण, दलाई लामाको बेइमानीको कारण भएको युद्ध हो। त्यसकारण यो जो दलाई लामा प्रवृत्ति छ नि, यो नेपालको लागि घातक छ कि यहाँ तपाईँको जुन केही आरएसएस, तपाईँको जुन यो दक्षिणका जो काला अङ्ग्रेजहरू छन् नेपाल एकीकरण विरोधी, जो उनीहरूले अथवा यो दलाई लामाको तपाईँको जुन तिब्बत अथवा चीनले हडपेको अथवा चीनले कब्जा गरेको भन्ने छन्, जो जस्तो पश्चिमाहरू पनि त्यो छन् र उनीहरूले तिब्बतलाई अहिले केन्द्रित गरेका छन्। यो कुरा गलत हो कि यो जस्तो नेपालको इतिहासले त सप्रमाण छ, नेपाल त दलाई लामाको कारण 3 पटक लड्नु परेको छ र त्यो बहादुर शाहको समयमा 2 पटक र जङ्गबहादुरको समयमा 1 पटक लडाइँमा। यसै बीचमा नेपाल भोट सम्बन्धमा खिचातानी प्रारम्भ भयो र केही समय उत्तरतर्फको समस्या सुल्झाउनेतर्फ नेपाल चाहिँ केन्द्रित भयो, पश्चिम एकीकरण गर्दा गर्दै। र प्राचीन कालदेखि नै नेपाल र भोटबीच एउटा घनिष्ठ सम्बन्ध रहिआएको भए तापनि पृथ्वीनारायण शाहद्वारा काठमाडौँ उपत्यकाका 3 मल्ल राज्यहरू विजय गरी आधुनिक नेपालको प्रतिस्थापना भए यता दुई देशबीचको सम्बन्ध चाहिँ के भन्दा सुमधुर हुन चाहिँ सकेको थिएन भोटसँगको सम्बन्ध। र परम्परागत चलन चल्ती अनुरूप नेपालको बाटो प्रयोग नगरी भोटले अन्यत्रबाट भारतसँग व्यापार गर्न खोज्नु र मध्यकालीन खोटो मोहर र शाहकालीन शुद्ध मोहरलाई भोट सरकारले एउटै विनिमय दरमा कारोबार गर्न चाहनु र नेपालमा आयात हुने नुनमा धुलो मिसावट भई आउनु, यी विविध कारणहरूले भोटसँग युद्ध गर्नु परेको थियो। र त्यस्तो परिस्थितिमा विक्रम सम्वत 1844 मा तिब्बतको, त्यति बेलाको तिब्बतलाई भोट भनिन्थ्यो, भोटको आन्तरिक व्यवस्थापनमा दिगर्चा गुम्बाका प्रमुख पञ्चेन लामाको मृत्यु 1838 पश्चात आफ्नो मतको प्रभुत्व कायम गर्ने उद्योगमा लागेका कक्युपा मतका प्रमुख श्यामर्पा लामा आफ्ना 14 अनुयायीहरू साथमा लिई नेपालमा प्रवेश गर्नुभयो। उहाँलाई चाहिँ राजनीतिक शरण दियो र पश्चिमी अभियानमा प्राप्त भएको सफलताले अब नेपाली सेनाले अर्थात् गोर्खाली सेनालाई उत्साहित बनाएको थियो र बहादुर शाहले श्यामर्पा लामालाई राजनीतिक शरण दिएर उनी मार्फत भोटको जो तिब्बतले जो बेइमानी नेपालसँग गरेको थियो त्यो बेइमानीलाई बहादुर शाहले के भन्दा सच्याउन चाहनुहुन्थ्यो। त्यसको निमित्त स्वाभाविक रूपमा शरणमा आएका श्यामर्पा लामा एउटा सहयोगीको रूपमा तपाईँको चाहिँ रहनु अस्वाभाविक चाहिँ रहेन। त्यसैले हामीले तिब्बतको सन्दर्भमा हेर्दा हाम्रो लागि दलाई लामा घातक हो, दलाई लामा प्रवृत्ति हो भने श्यामर्पा लामा नेपालको लागि के भन्दा सकारात्मक रूपमा लिनुपर्छ। यसैले उनलाई नेपाल सरकारप्रति वफादार रहन धर्मपत्र गराई ससम्मान राजधानीतर्फ ल्याउन काजी रणजित पाण्डेलाई खटाइयो र यो खबर थाहा पाएपछि भोट सरकार त्यति बेलाको अथवा तिब्बतको सरकार दलाई लामाको सरकारले श्यामर्पा लामामाथि दिगर्चा गुम्बाको आर्थिक हिनाबिना गरेर भागेको आरोप लगाएर नेपाल सरकार समक्ष श्यामर्पा लामालाई हस्तान्तरण गर्न पत्राचार गर्यो।
दलाई लामाको सरकारले पत्राचार गर्यो। त्यसको प्रत्युत्तरमा बहादुर शाहले नेपाल र तिब्बत बीचका विद्यमान समस्याहरू निराकरण गर्न सहमति भएमा जो तिब्बतले बेइमानी गरेको थियो स्यामर्पा लामालाई हस्तान्तरण गरिने भनेर उहाँले चाहिँ जवाफ पठाउनु भयो। हैन, के भन्दा जुन बेइमानी सम्झौता अनुसार भोट सरकारले गरेको छ अर्थात् तिब्बत सरकारले गरेको छ अर्थात् दलाई लामाको सरकारले गरेको छ, त्यो बेइमानी उसले करेक्सन गर्यो भने, त्यो बेइमानी उसले सच्यायो भने यो हस्तान्तरण गर्ने भनेर आयो। हैन, उहाँले चाहिँ के भन्दा बहादुर शाहले चाहिँ जवाब पठाउनु भयो र त्यति बेलाको दलाई लामाको अर्थात् तिब्बतको भोट सरकारले यो शर्त मन्जुर नगरेपछि बहादुर शाहले 1832 मा सम्पन्न भएको धर्मपत्रको उल्लङ्घन गरेको, तिब्बतले त्यो सन्धिको उल्लङ्घन गरेको विषय चाहिँ उहाँले उठान गर्नुभयो। त्यो वास्तविक उल्लङ्घन नै गरेको थियो। त्यसपछि तिब्बतमाथि नेपाली सेना अर्थात् गोर्खाली सेनाले नायब बहादुर शाहको नेतृत्वकालमा चाहिँ आक्रमण गर्यो। यो विक्रम सम्वत 1845 आश्विन 23 गते अभिमान सिंह र रणजित कुँवरको नेतृत्वमा गएको नेपाली सेनाले झुङ्गा र 2 महिनापछि सिकारजुङमा तिब्बतको जो भोटको सिकारजुङमा आधिपत्य जमाउन चाहिँ सफल रह्यो र भोट सरकारले नेपालको सैनिक आक्रमणको विरुद्ध चीनसँग सैनिक माग गर्यो र चीनले पठायो। तर चीनको सेना भोट पुग्दा विशेष गरी तिब्बतसँग सहमतिका कुराहरू अघि बढिसकेका थिए र चिनिया सेनापति पाचुङको मध्यस्थतामा त्यति बेला सम्झौता वार्ता चाहिँ के भन्दा भयो र त्यो सम्झौता अनुसार विक्रम सम्वत 1846 मा जो तिब्बत दलाई लामाको भोट सरकार थियो त्यसले नेपाल सरकारले प्रतिवर्ष 50,000 रुपैयाँ बुझाउने धर्मपत्र, त्यति बेला धर्मपत्र भनिन्थ्यो, अब अहिले हामीले त्यसलाई सन्धि भनिन्छ, सन्धि गरे। त्यति बेलाको उसमा यसलाई धर्मपत्र भनिन्थ्यो। उनले त्यो धर्मपत्र लेखिदिए भने 1847 मा दुई मल्लकालीन काला मोहरको विनिमय दर एउटा शाह राजाहरूको चाँदीको मोहरलाई स्वीकारेको धर्मपत्र अथवा सन्धि उनले चाहिँ गर्यो तिब्बतले। र पछिल्लो धर्मपत्रमा नेपाल सरकारलाई भोटको अर्थात् तिब्बतको आन्तरिक प्रयोजनका निमित्त सुकासुकी छपाउन राजी भएको बेहोरा समेत त्यस सन्धिमा चाहिँ उल्लेख गरियो। र प्रत्युत्तरमा नेपाल सरकारले पनि सिकारजुङ र झुङ्गाबाट आफ्नो सेना फिर्ता लान सहमति भएर पाचुङको विशेष अनुरोधमा, हैन, जो चिनिया सेना अध्यक्ष सेनापति थिए, पाचुङको विशेष अनुरोधमा चीन सम्राट समक्ष उपहार समेत आफ्नो दूत मण्डल पठाउन चाहिँ के भन्दा राजी भए। यसबाट नेपाल र तिब्बत बीचको विवाद केही समयका लागि साम्य भयो र बहादुर शाहले भेरीपारीका फेरि 22 राज्यहरूलाई एकीकृत गर्ने अभियानमा फेरि लाग्नुभयो। यसरी पश्चिम एकीकरण यसरी भएको देखिन्छ। र एकीकरण अभियानलाई निरन्तरता दिने प्रयासमा बहादुर शाहको न्यायविकालमा थालनी भएको पश्चिम अभियानको दोस्रो चरण निकै उपलब्धिपूर्ण भयो। त्यसैले मैले यो देश पृथ्वीनारायण शाह, बहादुर शाह र गोर्खाली सेनाले निर्माण गरेको लाल पूर्जा हो भन्नुको कारण चाहिँ हो, हैन। र तिब्बतसँगको विवाद साम्य भएपछि अर्थात् भोटसँगको विवाद साम्य भएपछि बहादुर शाहको निर्देशनमा भेरीपारीका 22 राज्यहरू एकीकृत गर्न नेपाली सेना अगाडि बढ्यो र नेपाली सेनाको अभूतपूर्व साहस एवं पराक्रमबाट प्रभावित भएका जस्तो मुस्ताङ, बझाङ, बाजुरा आदिका राजाहरूले नेपाल सरकारको आश्रयमा बस्न स्वीकार गरे। त्यसकारण यो जस्तो विशेष गरी पश्चिम एकीकरणमा नेपाललाई सहयोग गर्ने मुस्ताङ त अब धेरै सुदूरपश्चिम चाहिँ भएन, विशेष त बझाङ, बाजुरा र तपाईँको सल्यान हो क्या। जस्तो सल्यानमा त पृथ्वीनारायण शाहले छोरी नै दिनुभएको भयो, होइन। जस्तो यो अहिले हिमानी शाहहरू यिनीहरूको के हो भन्दा यो बझाङे खलक त्यसले इतिहासलाई तपाईँको यहाँबाट हेर्नुपर्छ क्या हामीले। अनि यो जग नबुझिकन इतिहास चाहिँ बुझ्न सकिँदैन। बाँकी 22 राज्यहरूलाई आफ्नो नियन्त्रणमा ल्याउन खासै बहादुर शाहलाई चाहिँ समस्या चाहिँ परेन। यसै सिलसिलामा काजी शिवनारायण खत्री, सरदार प्रबल राणाको नेतृत्वमा परिचालित नेपाली फौजले विक्रम सम्वत 1846 असोज 3 गते उत्तरबाट जुम्लाको राजधानी छिनासिम विजय गरी के भन्दा 22 राज्यमा एउटा चाहिँ तहल्का मचियो त्यो विजयपछि। त्यसपछि पराजित जुम्लाका राजा आफ्नो राज्य फर्काउन उनले चाहिँ प्रयत्न गरे। त्यसपछि पनि त्यसले जुम्लासँग अलिक कडा परेको छ र जुम्ला विजय भएको केही समयपछि नेपाली सेना दैलेखलाई नेपालमा एकीकरण गर्यो र दैलेखलाई आफ्नो एकीकरणमा लिएपछि कालु पाँडेको नेतृत्वमा अगाडि बढेको फौजले दुल्लु सहरभित्र प्रवेश गरी यसलाई आफ्नो अधिकारमा लिन कार्तिक 21 मा खास कठिनाइ चाहिँ आइपरेन। हैन। यसरी यो कालु पाँडे होइन, दामोदर पाँडेको नेतृत्वमा। यसरी नै अमरसिंह थापाको नेतृत्वमा गएको फौजले विक्रम सम्वत 1847 मा देवचन्द्र द्वितीयको राज्य अछाम र दीपशाहीको राज्य डोटी नेपालमा एकीकरण गर्न चाहिँ सफल भयो यो अमरसिंह थापाको नेतृत्वमा। र तत्पश्चात अमरसिंह थापाको नेतृत्वमा गएको फौजले त्यही साल कुमाउँ र विक्रम सम्वत 1849 मा गढवाललाई नेपालको आश्रित राज्यको रूपमा एकीकरण गरी नेपालको सिमाना पश्चिममा गङ्गा नदीसम्म फैलाई एउटा बृहत नेपाल निर्माण भयो। अनि त्यसले यो के भन्दा नायब बहादुर शाहको नेतृत्वमा जस्तो अमरसिंह थापा, अब भक्ति थापा हैन लगायतका यी गोर्खाली वीरहरूले जुन नेपाल एकीकरण गरे, अहिलेको मौजूदा नेपालको लाल पूर्जा भनेको त्यही हो। अनि त्यसले मैले जहिले पनि भनेको छु, यो लाल पूर्जा भनेको बहादुर शाह र पृथ्वीनारायण शाहको नेतृत्वमा निर्माण भएको लाल पूर्जा। त्यसपछि जब गढवाललाई अमरसिंह थापाको नेतृत्वमा नेपालमा एकीकरण गरियो आश्रित राज्यको रूपमा र बहादुर शाहको नायबीकालमा निर्माण भएको विशाल नेपाललाई पछिल्ला शासकहरूले आफ्नो नियन्त्रणमा राखिराख्न चाहिँ उनीहरू चाहिँ के भन्दा सफल भएनन्। फलत नेपाल अङ्ग्रेज युद्ध 1870 देखि 71 मा नेपालले धक्का खानु पर्यो र कुमाउँ गढवालसहित लगभग 13,000 वर्ग माइल भूभाग त्यो कृत्य सुगौली सन्धिपछि गुमाउनु परेको यो इतिहास छ हैन। त्यसले गर्दा हामीले यसलाई हेर्दाखेरि ठ्याक्कै एउटा कोणबाट हेरेर हामी चाहिँ के भन्दा निष्कर्षमा चाहिँ पुग्न चाहिँ सक्दैनौँ। त्यसले हामीले इतिहासलाई इतिहासको तथ्यपूर्ण जगबाट हेर्न जरुरी छ। त्यसैले यहाँ जसले पृथ्वीनारायण शाहपछि एकैचोटि जङ्गबहादुर भन्छ नि, त्यसले यो इतिहास चाहिँ बुझ्न जरुरी छ। यो कसरी यिनीहरू आएका छन् भन्ने कुरा यो नयाँ पुस्ताले बुझ्न जरुरी छ। विशेष त अब यो हाम्रो पुस्तालाई अपाङ्ग बनाउने यो तपाईँको चाहिँ के भन्दा एउटा यो तपाईँको के भन्दाखेरि यो अर्धचेतन भएको वर्गले चाहिँ हाम्रो पुस्तालाई चाहिँ के भन्दा गलत इतिहास पढायो। तर अब आउने पुस्ताले यो गलत इतिहास चाहिँ के भन्दा पढ्नु हुँदैन र सही इतिहास तपाईँको चाहिँ के भन्दा बुझ्न सकिने भने देश गलत दिशातर्फ जान्छ। त्यसैले जस्तो रुसीहरूले चिनियाहरूले उनीहरूले आफ्नो पुरानो इतिहासलाई पुनर्जागरण गरेका छन्। अब आधुनिकतातर्फ त उनीहरू पनि गएका छन् नि, तर उनीहरूले चाहिँ के भन्दा आफ्नो त्यो एकीकरणको इतिहास, त्यो गौरवमय इतिहासलाई, आफ्नो सांस्कृतिक धार्मिक इतिहासलाई पुनर्जागरण गर्नतर्फ लागेका छन् कि अहिले। किनभने इतिहासलाई पुनर्जागरण नगरिकन विकासले मात्रै हुँदो रहेछ हैन, अथवा आधुनिकताले मात्रै हुँदो रहेछ, किनभने आफ्नो पना पनि चाहिँदो रहेछ, अन्यथा देशहरू सुरक्षित रहँदैन, आफ्नो पना सुरक्षित रहँदैन, आफ्नो पना गुमाउनुपर्छ भन्नेमा उनीहरू पनि पुगेको अवस्था छ हैन। त्यसैले पृथ्वीनारायण शाहको सत्सङ्ग एवं अटुट सहवास तथा पश्चिमका 24-22 राज्यहरू एकीकरण गर्ने नीतिको अनुकरण आदिले बहादुर शाहलाई भारदारको समर्थन एवं सहयोग प्राप्त भई नायबी पद हासिल भई पश्चिम अभियान सफलता प्राप्त गर्न सघायो र पश्चिम अभियानको प्रारम्भिक चरणमा नायब बहादुर शाहको सेनालाई प्राप्त भएको सफलताले भोट अधीनस्थ सिकारजुङ र झुङ्गामाथि, जो तिब्बतको झुङ्गामाथि प्रतिरोध गर्ने हौसला बढाएर पश्चिमतर्फ गङ्गा नदीसम्म नेपालको सिमाना विस्तार गर्न सफल तुल्यायो। तर सिकारजुङ र झुङ्गामाथि अधिकार जमाएर तिब्बत अर्थात् भोट सरकारका पदाधिकारीहरूबाट प्रतिवर्ष 50,000 रुपियाँ बुझाउने धर्मपत्र लेख्न लगाउन सफल भए पनि यसको कार्यान्वयनमा फेरि बाधा अडचन भइसकेपछि पटक पटक युद्ध भयो। दोस्रो पटक पनि युद्ध भयो र तेस्रो पटक जङ्गबहादुरको समयमा पनि युद्ध भयो। फलस्वरूप भोटले तिब्बतले दोस्रो वर्षदेखि नेपाललाई धर्मपत्र अनुरूपको रकम तिर्न इन्कार गर्यो र जसको कारण फेरि दुई पटक युद्ध हुन पुग्यो। त्यो युद्ध के भन्दा दुर्भाग्य तिब्बतको बेइमानीका कारण भएको युद्ध चीनसँग लड्नु पर्यो है। र सफलताको क्रममा उच्च मनोबल बोक्नुभएका बहादुर शाहले तिब्बतको दलाई लामा सरकारद्वारा गरेको व्यवहार अपमानपूर्ण भएको महसुस गरेर तिब्बतमाथि सैनिक कारवाही गर्ने दृढ नीति अपनाउनुभयो। त्यस बेलासम्म उहाँलाई सौगात साथ लिएर गएको नेपाली प्रतिनिधिमण्डललाई पाचुङले एउटा पराजित राज्यको दूतमण्डलका रूपमा चीन सम्राट समक्ष उपस्थित गराउन खोजेको कुरा थाहा भइसकेको थियो र यसले उसको मनमा बदलाको भावना उत्पन्न भयो। जसरी पाचुङको व्यवहारको खण्डन गर्दै तिब्बतसँगको भोटसँगको यथार्थ घटनाको बेहोरा चीन सम्राटसँग पुर्याउने उद्देश्यले अर्को प्रतिनिधिमण्डल चीन पठाउन चाहे, तर भोटमा बसिरहेका चिनिया अम्बाहरूले उनीहरूलाई अगाडि बढ्न दिएनन् र प्रत्युत्तरमा बहादुर शाहले विक्रम सम्वत 1846 को सन्धि धर्मपत्रको पालना नगरेको तथा भोटसँग वार्ता गर्न नेपाली प्रतिनिधिमण्डलसँग गएका स्यामर्पा लामालाई उल्टै थुन्न खोजेको इत्यादि कारण आदि दलाई लामाको सरकारको बेइमानीको कारण फेरि विक्रम सम्वत 1848 मा दामोदर पाण्डेको नेतृत्वमा एउटा विशाल फौज पठाएर तिब्बतमाथि नेपाली सेनाले आक्रमण गर्यो, गोर्खाली सेनाले आक्रमण गर्यो र उनलाई सहयोग गर्न अभिमान सिंह बस्नेत, कीर्तिमान सिंह आदिको नेतृत्वमा पनि नेपाली सेना खटाइएको थियो। यसरी पश्चिम एकीकरण सहित तिब्बतसँग युद्ध झेल्नु परेको थियो। दामोदर पाण्डेको नेतृत्वमा गएको फौज बाटामा पर्ने स्थानीय बाधा अडचन पार गर्दै तिब्बतको अर्थात् भोटको दोस्रो प्रमुख सहर दिगर्चासम्म पुगेर उनको आगमनको समाचारले दिगर्चामा ठुलो खैला भैला मचायो तिब्बतको र उनको प्रतिकार गर्न कोही आएनन् र उनले आफू दिगर्चा पुगेको समाचार दलाई लामा समक्ष पठाए। तर लासाबाट केही जवाफ नआएपछि दामोदर पाण्डेको नेतृत्वको नेपाली सेनाले दिगर्चाको प्रमुख धार्मिक गुम्बा टासिल हो मपोभित्र प्रवेश गरी कब्जा गर्यो र लगभग 3 महिना दिगर्चामा अधिकार जमाई गोर्खाली सेना बसेर पछि थप सेना आइ नपुगेको कारण सम्भाव्य चीनको आक्रमणबाट बच्न कठिनाइ हुने देखेपछि विक्रम सम्वत 1848 को अन्ततिर काठमाडौँ आइपुगेर फर्कँदा बाटामा हिउँ पर्नाले नेपाली सेनाले त्यति बेला अलिकति नोक्सानी चाहिँ बेहोर्नु परेको यो इतिहास छ। र दामोदर पाण्डेलाई राजधानीमा स्वागत गरी भित्राइयो। चारैतिर बहादुर शाहको नेतृत्वको प्रभाव बढ्यो र बहादुर शाहलाई पृथ्वीनारायण शाह जस्ता योग्य पिताको योग्य छोराका रूपमा तुलनात्मक रूपमा हेरिन्थ्यो भने फ्रान्सका सम्राट नेपोलियन बोनापार्टको शासनकालमा परिचालन भएको मस्को अभियानभन्दा यो अभियान बहादुर शाहका निमित्त उपलब्धिपूर्ण रहेको देखिन्छ र यसले बहादुर शाहलाई को सफलतालाई उच्च स्थानमा पुर्यायो। तर यसको फल चाख्न नपाउँदै भोट आक्रमण गर्न आएका नेपाली सेनामाथि प्रत्याक्रमण गर्न पठाएको चिनिया फौज लासा आइपुगेको समाचार काठमाडौँ आइपुग्यो र चिनिया फौजको नेतृत्व गरिआएका सेनापति टुङथ्याङले लासाबाट नेपाल सरकारसँग भोटमाथि आक्रमण गर्नको कारण दिगर्चामा लुटिएका सामान एवं स्यामर्पा लामाको अविलम्ब हस्तान्तरणको माग राखे, पत्राचार गर्न थाले र त्यसपछि फेरि नेपाल चीन युद्ध विक्रम सम्वत 1949मा फेरि के भन्दा नेपाल चीन युद्ध हुन गयो। त्यसैले इतिहासलाई हामीले हेर्दाखेरि यसरी हेर्नुपर्ने हुन्छ हैन। त्यसैले यो जस्तो अब नयाँ पुस्तालाई त के भन्दा यो इतिहासै पढाइएको छैन हैन, त्यसले नयाँ पुस्तालाई यो इतिहासबाट वञ्चित गरिएको छ। त्यसले अब यस विषयमा हाम्रा लिखित पुस्तकहरू पनि छन्, ऐतिहासिक दस्तावेजहरू पनि छन्, त्यो तपाईहरुले हेर्न सक्नुहुन्छ। तथापि भिडियो मार्फत हामीले 40-45 मिनटको तपाईहरुलाई यो इतिहासको तथ्यसहित प्रस्तुत यो विषयवस्तुले त्यो इतिहास कोट्याउन अथवा त्यो इतिहास खोज गर्न के भन्दा मद्दत चाहिँ पुग्छ। र त्यसपछि नेपाल चीन युद्ध विक्रम सम्वत 1849मा फेरि भयो र दिगर्चा अभियानमा नेपाली सेनाले प्राप्त गरेको सफलताले बहादुर शाहलाई उचाइमा पुर्यायो भने सेनापति टुङथ्याङको चुनौतीपूर्ण कारबाहीले फेरि अग्नि परीक्षाको एउटा कठघरामा उभ्यायो र चिनिया सेनापतिलाई बहादुर शाहले पत्र पठाउनु भयो, तर त्यसले उनी चाहिँ के भन्दा सन्तुष्ट रहेनन् र अन्ततः दिगर्चा अभियानको सफलताले बहादुर शाहलाई नेपाल चीन युद्धमा अल्झायो र चिनिया सेनाले 1849 आषाढ 11 गते नेपाली सिमानामा प्रवेश गरे। 6 दिनपछि उनीहरूले औपचारिक रूपबाट युद्धको घोषणा गरेर नेपाली सेनालाई सँग युद्ध भयो र चिनिया फौज बेत्रावतीसम्म आइपुग्यो र जो बेत्रावती सन्धि भनिन्छ त्यही हो। र लामो दूरी तय गरी आएका नेपालको पहाडी बाटोसित अभ्यस्त नभएका चिनिया सेना त्यस बेलासम्म मानसिक र शारीरिक रूपमा गलिसकेका थिए। यसैले चिनिया सेनापति नेपाली पक्षसँग सम्झौताका कुरा गर्न चाहिँ के भन्दा किनभने उनले पनि अब धेरै लामो समय लडाइँ लड्न नसक्ने भइसकेपछि सम्झौताको बाटो खोजेका थिए। चिनिया सेनाको प्रत्येक गतिविधिमाथि गम्भीरतापूर्वक अध्ययन गर्दै आइरहेका बहादुर शाह र उनीहरूमाथि प्रत्याक्रमण गर्ने उपयुक्त अवसर खोजिरहेको नेपाली सेनाले वार्ता पनि गर्दै रह्यो र दामोदर पाण्डेको नेतृत्वमा नुवाकोटमा तैनात गरिएको नेपाली सेना उनीहरूको प्रत्येक गतिविधिमाथि चियो चर्चा र सूचना लिइरहेको थियो र बहादुर शाहको जस चिनिया सेनाहरूलाई अल्मल्याउने नीतिमा अल्मलिएका चिनिया सेनापतिको धैर्य हैन धेरै समय रहेन र उनले आफ्नो सेनालाई बेत्रावतीको पुल पार गरी नेपाली सेनामाथि आक्रमण गर्न लगायो चिनिया सेनाले र भाद्र 8 गते बिहान युद्ध सुरु भयो र हजारौं चिनिया सेना पुल पार गरी नेपाली सेनामाथि जाइलाग्न उकालो चढ्न थाले र दामोदर पाण्डेको नेतृत्वमा तैनात फौजले चारैतिरबाट आक्रमण गरी चिनिया सेनालाई के भन्दा परास्त गरे र चिनिया सेनाले यसबाट ठुलो नोक्सानी बेहोर्नु पर्यो र लाचार चिनिया सेनापतिले त्यसै साँझ आफ्नो फौजलाई धैबुङ फर्काउन बाध्य भए र बहादुर शाहले चाहेको भए धैबुङतर्फ फर्किरहेको चिनिया सेनामाथि आक्रमण गरी अरू क्षति पुर्याउन सक्ने थिए, तर चीन जस्तो विशाल साम्राज्यसँग शत्रुता मोल्नुभन्दा मित्र सम्झौतामा अगाडि बढ्नु नै श्रेयस्कर हुने ठानेर टुङथ्याङसँग त्यति बेला सम्झौता भएको यो इतिहास छ। र तत्पश्चात दुई देशबीच मौखिक सम्झौता भई पुनः मैत्री सम्बन्ध कायम भयो र सम्झौता अनुरूप दिगर्चा अभियानमा जो आक्रमण गरेर ल्याइएका सामानहरू थिए केही बहुमूल्य सामानहरू फिर्ता गर्ने र श्यामार्पा लामा त्यस बेलासम्म जीवित नरहेकाले उनको सम्पत्ति मात्र फिर्ता गर्ने तथा केरुङको 1846 को धर्मपत्र भन्नाले केरुङ जो सन्धि भएको थियो नेपाल चीन सन्धि जो त्यति बेला धर्मपत्र भनिन्थ्यो त्यो सन्धि फर्काउने र चिनिया सम्राट समक्ष दूतमण्डल पठाउने शर्तहरूलाई नायक बहादुर शाहले स्वीकृति दिनुभयो र यसरी अग्नि परीक्षाको रूपमा बहादुर शाहको सामुन्ने देखा पर्न आएको नेपाल चीन युद्धरूपी गम्भीर सङ्कटबाट राष्ट्रलाई के भन्दा मुक्त गर्न नायक बहादुर शाह सफल भएको यो इतिहास छ। त्यसैले हामीले यो पृथ्वीनारायण शाह पछि हामीले यहाँ बहादुर शाह, अब यहाँ त कस्तो छ भने त्यो सगरमाथा नचढ चढ्दै नचढको पासाङ लामु शेर्पा राष्ट्रिय विभूति छ होइन, तर बहादुर शाहलाई यहाँ राष्ट्रिय विभूति राखिएको छ। यो पञ्चायतले पनि गरेको बेइमानी हो होइन। यो बेइमानीमा के भन्दा पञ्चायत पनि छ, राजा महेन्द्र पनि चुक्नु भएको छ, वीरेन्द्र पनि चुक्नु भएको छ। किनभने राणाहरूले बहादुर शाहको नामै लिन चाहँदैन। यहाँनिर छ हेर्नुहोस् होइन, त्यसले मैले जहिले पनि एकीकरणको जगबाट भनिरहेको कुरा त्यही हो। यो त्यसैले हामीले हेर्दा एकीकरणको जगबाट हेर्नुपर्छ क्या। यहाँ हामीले चाहिँ के भन्दा अमेरिकन भएर बेलायती भएर होइन। जस्तो यो सुगौली सन्धिपछि देश मात्रै बन्यो भने त्यो अमेरिकन र बेलायती अनुचर भएर उनीहरू चाहिँ बोलिरहेका छन्। अर्को पृथ्वीनारायण शाहपछि जङ्गबहादुर अनि बीपी र महेन्द्र भन्ने ती के भन्दा बेलायती अनुचर भएर बोलिरहेका छन्। यो बुझिराख्नुहोस् है। पृथ्वीनारायण शाहपछिको राष्ट्रवादी जङ्गबहादुर भन्ने ती ब्रिटिस अनुचर भएर बोलिरहेका छन्। यो बहादुर शाहको नाम त लिँदैनन्, किनभने बहादुर शाहको नाम लिने बित्तिकै विशाल नेपाल जोडिन्छ होइन। र त्यो वास्तविक नेपाल एकीकरणको तपाईँको के भन्दा कडी चाहिँ त्यो इतिहासले जोड्छ। त्यसकारण उनीहरूले बहादुर शाहको नाम लिँदैनन्, जस्तो विलास कुमारीकै नाम लिँदैनन् होइन। जस्तो अब फेरि तपाईँको त बहादुर शाहको नाम हामीले लिँदा लिँदै विलास कुमारीको नाम लिएन भने पनि त्यो चाहिँ जोडिँदैन, किनभने बहादुर शाहलाई विलास कुमारी र भगवन्तनाथको नाम लिएन भने गुरु गोरखनाथका अनुयायी होइन, नाथान्त गुरु पृथ्वीनाथ शाहले त अब श्री छ भन्नुहुन्थ्यो भगवन्तनाथलाई, आफूभन्दा माथि। त्यसले यसमा भगवन्तनाथ र हामीले विलास कुमारीको नाम लिएन भने फेरि त्यो अपुरो हुन्छ, किनभने विलास कुमारी जो बहादुर शाहकी दिदी, पृथ्वीनाथ शाहकी जेठी छोरी, जो सल्यानी राजकुमारी, उहाँले पत्र लेखेर तपाईँको चाहिँ भगवन्तनाथ मार्फत भगवन्तनाथ पत्र लिएर गएर बहादुर शाह आइसकेपछि त्यसपछि विलास कुमारीले भाउजूसँग कुराकानी गरिसकेपछि त्यसपछि नायबी बहादुर शाहले सम्हालेर पश्चिम एकीकरण भएको छ। यो इतिहास कायम भएको इतिहास छ। त्यसकारण यो एकैपटक जङ्गबहादुर राणा भन्नेहरू छन् त्यो एकदम खतरनाक छ। त्यसले जस्तो इतिहासलाई उत्खनन गर्नुपर्छ। यो त इतिहासलाई उत्खनन कसरी गर्ने भन्ने कुरा त हामीले चीन र रुसबाट सिक्नुपर्छ क्या। रसियनहरूले कसरी हिजोको इतिहास उत्खनन गरे, आज चिनियाहरूले कसरी हिजोको इतिहास उत्खनन गरेर आज उनीहरू अगाडि आए। जस्तो उनीहरूले हङकङ मकाउ कसरी हिजोको इतिहास उत्खनन गरेर लिए, अहिले उनीहरूले जस्तो बिआरआई भनौँ त्यो उनीहरूले कसरी हिजोको तपाईँको के भन्दा रेशमी मार्गको इतिहासलाई उत्खनन गरेर उनीहरू अहिले वैश्विक रूपमा पनि त्यो इतिहासलाई पक्रेर आए होइन। त्यस्तै त्यो इतिहासको उत्खनन गर्न सकिएन भने वर्तमानमा अगाडि बढ्न सकिँदैन भन्ने कुरा त उत्तरी छिमेकी चीन नै हाम्रो अगाडि काफी छ नि होइन। अब इन्डियनहरूसम्मले आफ्नो आधुनिक इतिहास नभइसकेपछि उनीहरूले चाहिँ के भन्दा महाभारतकालीन इतिहास बोकेर हिँडेका छन्। आज आरएसएसले बोकेको इतिहास के हो? यो पछिल्लो इतिहास होइन नि त, यो त महाभारतकालीन इतिहास हो। पछिल्लो इतिहास त उनीहरूको सबै गुलामको इतिहास छ। आखिर इतिहास त चाहिँदो रहेछ नि त, जे भए पनि राष्ट्रको निमित्त आफ्नो गौरवशाली हिस्ट्री त सबैलाई चाहिँदो रहेछ। जस्तो इन्डियनहरूको त गौरवशाली हिस्ट्री त केही पनि छैन नि त। त्यसकारण उनीहरूले पौराणिक हिस्ट्री बोकेर त उनीहरू हिँडिरहेका छन् होइन। चीन हेर्नुहोस्, चीनले कसरी इतिहासको उत्खनन गर्यो। त्यसले हामीले यो इतिहासको उत्खनन गर्नु जरुरी छ। र जस्तो दक्षिण पश्चिम र उत्तर पश्चिमका जो दलालहरू छन् उनीहरूले यो इतिहासमाथि एट्याक गरिरहेछन् के। र मैले अघि नै भने अब यो के भन्छ दरबार त त्यहाँ राणाका एकलास छोरीहरू मार्फत कब्जा भयो र यो इतिहासमाथि उनीहरूले पनि आक्रमण गरेका छन्। र यो इतिहासको उजागर गरेको योगी नारायणनाथले नै हो, सूर्यविक्रम गेवालीले नै हो होइन। त्यसले यसलाई निरन्तरता दिन जरुरी छ। मैले यो जति तपाईँहरूको यो अहिले यो भिडियो मार्फत गरेँ, यो नेपालको इतिहास गोर्खाली सेनाको ऐतिहासिक विवरण सहित भन्ने यो भुँडी पुराणले निकालेको छ पुस्तक, त्यसमा छ यो। अब तपाईँहरूले यो पुस्तक चाहिँ बजारमा पाउन सक्नुहुन्छ होइन। पुस्तक जस्तो चिनिया प्रोफेसर लिसिङ वाङलाई राजा ज्ञानेन्द्रले दिएको अन्तिम अन्तर्वार्ता पनि यसमा समेटिएको छ। यो पुस्तकमा पृथ्वीनारायण शाहको हस्तलिखित दिव्य उपदेशसहित धेरै कुराहरू समेटिएको छ होइन। त्यसले पुस्तक सानो भए पनि यो हाम्रो मौलिक लेखाइ फेरि होइन, हामीले के भन्दा यो कलेक्सन गरेको, पेसलजीले र मैले कलेक्सन गरेर सम्पादन गरेको, यसमा तपाईँहरूले यो पाउन सक्नुहुन्छ। त्यसले इतिहासलाई हामीले यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।